आज चाहिँ कुखुरा पकाएको छु। यो चाहिँ मैले धनियाँ धोएको, यो चाहिँ सलादको लागि। आज चाहिँ अब सोप कति खान्छ है दिदी, खालि सोप मात्रै ल्याउँछ भन्छ कान्छीले। मलाई पनि सोप खाँदा त अलिक न्याक्कै भयो, अनि धनियाँ लिएर आएको छु। धनियाँ पनि फेरि अलिकति लाएर हुँदैन, अलिक धेरै खानुपर्छ है। अनि अब यो चाहिँ खाने बेला भयो, उता खाना पाकेर भसिँदैछ। ल, आज यसमै सुप लगाइदिएको ल, दाल नरुनु केही नबनाएको। अनि त्यसपछि साग चाहिँ म अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गरेर बनाउँछु। अब सुँगुरको मासु छैन खाने, यहाँको मासु राम्रो पाउँदैन, हामीले सधैँ ल्याउने ठाउँको दोकानको चाहिँ उयो भएछ कि बन्द, अनि बिग्रिजान्छ है। अनि खानु पऱ्यो भनेर चाहिँ म अल्ट्याङ पल्ट्याङ बनाउँछु। ल, यस यति चाहिँ 2 मिनटमा पाकिहाल्छ साग, त्यही भएर ल। ल, आज चाहिँ सानो दिदीहरूकोमा चाहिँ कुखुराको मासुको ग्रेभी सुप धनियाँ झ्याम्मै लगाएर स्वादिष्ट। आज चाहिँ सधैँ कहिले कहिले औँसी पूर्णिमा खानु मनपर्छ भने चाहिँ मैले आज यो के अरे चाहिँ तेजपत्ता ल लगाएको छु है।
तेजपत्ता।
अब चाहिँ साग अल्ट्याङ पल्ट्याङ गरेर चाहिँ अनि खाएर अनि भेट्छौँ तपाईँहरूसँग ल खानामा। ल, साग पकाउन रेडी गरेको ल। अनि यो सुँगुरको मासु हामीलाई चाहिँ अलिकति यहाँ अलिक अच्छा लागेन त, हामीले सधैँ खाने ठाउँमा राम्रो पाउँथ्यो। यो सागसँग सुप सुप हालेर खाँदा पनि हुन्थ्यो, त्यो मासुमा मात्रै सुप हालेर खाँदा पनि हुन्थ्यो, मिठो हुन्थ्यो। अहिले त्यो दोकान बेचेको छ त पसल, त्यो सब बेचेको भएर चाहिँ अनि यहाँ जर्मनीको चाहिँ पाउँछ, अलिक अच्छा लागेन है। मैले धेरैचोटि भनेको छु, फेरि मलाई कतिचोटि भन्छ सानी दिदी भन्नु होला, नत्र मिठो हुन्थ्यो है। ल, अलिकति यो मेथी अनि सुकेको खोर्सानी यति मात्रै लगाइदिन्छु। साग चाहिँ यहाँ काटेर रेडी गरिसकेको छु है। यहाँ जिरा पनि लगाउनु पऱ्यो अरे। ल भयो, मिठो लाग्छ। खास घिउमा भुटौँ भनेको फेरि चिल्लो धेरै हुन्छ, त्यही भएर। मुलाको अचार है मनपर्छ, कान्छी दिदीलाई पनि मनपर्छ, सानी दिदीलाई पनि मनपर्छ। अनि यहाँ स्याटमा लगाएर एकदमै धेरै खाने क्या यो अचार चाहिँ। तर हामी नेपालीले अचार बिचार चाहिँ साह्रै मनपर्ने कि है। ल यो सक्यो, अब यो रीति, अब यो काम छैन। अब यहाँ अर्को यो चाहिँ, सरी, यो चाहिँ अर्को डब्बा अचार खोलेको फेरि। अब भोलि फेरि लगाउँछु अर्को अचार, किनभने कान्छीलाई एकदम मनपर्छ यो। अन्त यहाँ राख्नु ल। यो चाहिँ मुलाको अचार। उता चाहिँ तेल खरिँदैछ सागको लागि, ल, किनभने आज भाँडा उसमा खाने भाँडामै हाल्थ्यौँ, त्यहाँ साग छ, फेरि कुखुरा पनि सँगै त्यहाँ लगाइदिने हो कि लत्रपत्र हुन्छ अनि टेस्ट पाउँदैन र। ल आज चाहिँ ल मुलाको अचार कतिलाई मनपर्छ कतिलाई मन पर्दैन है। ल अब चाहिँ साग पटटटट भुटेर चाहिँ सानो चाहिँ खानु बस्छ, अनि कान्छी दिदी पनि। ल ल। हेलो हाई नमस्ते।
हेलो, हाई।
ल नमस्ते है फेरि पनि दिदी र हेलो हाई भन्ने नमस्ते गर्ने तिन थाल भात खान आउने हो है। ल आज चाहिँ विशेष रायोको साग, यो के भन्छ सुकेको खोर्सानी अनि मेथी छ्वाइँ गरेर घरर बनाएको है ल। अनि यो चाहिँ विशेष विशेष के अरे यो मुलाको अचार।
मुलाको अचार।
यो प्याज चाहिँ टोकी खाउँ सलादको लागि भनेको बहुत पिरो रहेछ, सकिन्छ कि सकिँदैन।
पिरो भन्नाले त्यो आँखा पोल्ने है,
आँखा पोल्ने राख रहेछ, त्यही भएर खाँदा पनि पिरो पोल्ने क्या आँखा। ल लु खाऊ, यो खोर्सानी भइहाल्यो, ल हरियो चिल्ली, ल यो काँक्रा भइहाल्यो यो है। अब दिदीहरूको त यही हो, नखाइ सकिँदैन है। अब यो रायोको साग त सुँगुर मासु खानु मनपर्छ नि, सधैँ हामीले ल्याउने ठाउँको यो सप चाहिँ क्लोज भयो के सधैँको लागि
एक वर्षको लागि, तर अर्कै कम्पनी खोल्ने अरे क्या त्यसमा फेरि।
खोल्ने, तर मिठो नपाउँदछ मासु है। अब कान्छी र मेरो जिब्रोको लागि चाहिँ मिठो लागेन, ठुस ठुस गनाउने हुन्छ कि के खालको के खालको।
कुनै कुनै मासुहरू त्यस्तो हुन्छ क्या।
कुनै कुनै होइन, यहाँ लिएर फ्रिजमा राखेको हिजो खाएको अस्ति खाएको त कस्तो गनाउने के ठुस चाहिँ अचम्मैको।
खोर्सानी त म हालिदिन्छु, हालिदिउँ।
ल ल ल तिमी खाऊ न खाऊ। त्यही भएर चाहिँ नि साग त्यत्तिकै फ्राई गरेको के। अब दिदीहरूकोमा चाहिँ थोरै थोरै आउँछ सुँगुरको मासु, अब त्यस्तो मिठो भएन त कसले खाने त है, गनाउँछ। त्यो सधैँ ल्याउने ठाउँमा त सुप बनाएर अलिकति साग लगाएर खानुपर्छ, कस्तो मिठो हुन्छ। लु खाऊ,
खोर्सानी
ल यो खाऊ न, यो खाऊ अर्को खोर्सानी हो।
यहीँ छ मेरोमा त।
ल यो चाहिँ कुखुराको मासु ल, अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ झ्याइँ गरेको है।
झुन्नु काटो झुन्नु काटो गरेर।
के हो त्यो झुन्डुकान्टो भन्ने कान्छी के हो? अनि हिजो अस्ति खाउँ भनेको यो कुखुराको मासुसँग यो के भन्छ, यो त ब्यालेन्स नमिल्दो रहेछ है। नभए होइन त्यहाँबाट ल्याउने मासु त है कस्तो टेस्टी हुन्छ, मिठो पाउँछ। अरू ठाउँ दोकानहरू पनि पाउँछ, अरू सपमा पनि, तर जस्तो मिठो हुनुपर्ने त्यस्तो नहुने कि।
मासु भयो दिदी अहिले।
खाऊ न, यो त ब्रोइलर कुखुरा त हो नि, खासै तागतिलो दिँदैन होइन। अलिक अलिक क्लोज गर त। ल सुप लगाइदिउँ, अलि हल्का भएपछि त हातैले लगाइदिन्छु। अलि यति खाँदै गर ल।
ल।
ल ल ल ल।
वहीँबाट हालेर लिएर आउँदैन हुन्थ्यो हामीले है।
ए थालैभरि हुन्छ अनि फेरि असहज हुने के।
फेरि झोल।
सागको पनि यसो टेस्ट राख्नु पऱ्यो नि त। लु खाऊ।
ए आज त खुर्सानी नै खुर्सानी रहेछ हौ, एकछिन हालौँ।
पिरो छ नि।
सागमा पनि खुर्सानी, अचारमा नि खुर्सानी।
मुलाको अचार त हो my God, सक्यो 2 दिनमा सक्छ एक बयम त हाम्रो त अचार त।
कस्तो खान थाल्यो भने कस्तो खान्छ हौ हामीले त।
अचारको मासु फेरि अचार असाध्यै फेभरेट हो। ल
सुरु गरौँ है हजुर।
लगाउनु 3 घन्टा लाग्यो। ल खायौँ ल। आज चाहिँ कुखुरामा गरम मसलाहरू सबै लाग्यो।
मिठो हुन्छ है।
कहिले कहिले वर्षमा एक दुईचोटि चाहिँ खानु मन लाग्छ, सधैँ चाहिँ खानु मन लाग्दैन। मिठो भएछ मासु।
तपाईँहरूको आलु निम्कीमा आलु नै छैन दिदी भन्दै हुनुहुन्थ्यो। हामीले मटर कोसा पनि भिजाएको थियौँ, मटर कोसा मटर कोसा नै हाल्यौँ।
आलु साथी होइन कि बिर्सेछ, भोकाको सुरुमा त बिर्सेछ।
लेमन हाल्नुपर्छ दिदी भनेर भन्नुहुन्थ्यो। लेमन त हालेको, लेमन त हालेको हामीले।
लेमन पनि थपाउनु पर्छ। लेमन त अन्तिममा हालेको बिर्सेछ कि
त्यो भिडियो क्लिक गर्न चाहिँ भिडियोमा चाहिँ हामीले लेमन हाल्नु बिर्सेछ।
त्यो रेसिपी राख्दैछ, बिर्सी पठाएछ। भरे कान्छी त फ्रिजमा जाँदा त नि फ्रिजमा पो भइरहेको के अरे मटर कोसा त मेरो फेभरेट हो मटर कोसा, बिर्सेछ।
मटर कोसा।
भोक लागेको बेला त सन्डा सुन्नु हो नि। तर त्यो निम्की अलिकति स्मेल नमिठो भएर मात्रै हो, नमिठो भएको थियो निम्की चाहिँ, त्यो चाहिँ अलिकति भएन र। किनभने हामीले अलिकति मसलादारी खाँदैनौँ नि त, त्यही भएर हामीलाई त्यो त्यस्तै मनपर्छ। अनि मिठो भएको थियो, तर अलिक त्यो निम्कीले अलिक डिस्टर्ब गर्यो।
आलु हालेर के गर्नु, आलु सबै छानेर फाल्नु परिहाल्छ।
मटर पनि खानु हुँदैन धेरै।
जस मन पर्दैन हामीलाई चाहिँ होइन।
फेरि भुजुरी चाहिँ मनपर्छ, त्यो पक्क पक्क पक पक खानु चाहिँ मन पर्दैन क्या।
मुख त हाम्रो त अचम्मको पो छ है।
भुजुरी आलुदम खानु मनपर्छ, तर यस्तो हुन्छ नि आलु अब काटेपछि यस्तो ठुल्ठुलो त्यो कप कप खानु मन लाग्दैन क्या। मुलाको चाहिँ जिन्दगी नबिर्सिने भएछ यसपालि चाहिँ। सालै पछि बनाउँथेँ मैले 3-4 चोटि, तर यो जस्तो मिठो नभएको क्या होइन, अझ मिठो। सुप होइन कुखुराले होइन सुप
मलाई छ एकछिन।
मिठो भएछ ल। कहिले कहिले यस्तो मसलादारी खाँदा पनि मिठो लाग्छ। तर अलि मिठो गरी खाने चटपटेहरू हुन्छ नि कति हाम्रो देख्छौँ नि हामी टिकटकतिर युट्युबतिर, उहाँहरूलाई चाहिँ फेरि हामीले बनाएको चटपटे अथवा निम्की मन पर्दैन क्या उहाँहरूलाई चाहिँ, किनभने उहाँहरूले मिठो खाने बानी गर्छ नि त, मरमसला सबै लाउनुहुन्छ नि त। अब हामीले त तोरी भुटेर लगायो भने पनि तितो लाग्छ, खानै मन लाग्दैन। तिमीले कति ल्याएको थियौ नेपालबाट चटपटेको मसला? चटपटे त हाम्रो फेभरेट हो नि त है। अब स्कुल पढ्दादेखि चटपटे खान्छ नि त, अनि फेभरेट जिब्रो लाग्यो उसले त ल्याएको थियो 1-1 किलो, अस्ति त फ्यालिदिइसकेँ, एक्सपायर पनि भयो। अनि अलिकति उहाँ उसमा ऱ्याकतिरै पनि होला चटपटेको मसलाहरू, लाउँदिनौँ के लिएर पनि। नुन लगायो ओऱ्यो अल्ट्याङ पल्ट्याङ घोलघाल गरेर खाइहाल्यो, मिठो लाग्छ।
उयो खानु न। प्याज खानु खानु, कस्तो मिठो रहेछ।
खै।
रसिलो।
तर पिरो क्या, के भएको, आँखा पोल्ने।
अर्ग्यानिक भएर होला नि।
हो र।
साग त मिठो भएछ है।
अबदेखि चाहिँ कुखुरामा खाने क्या साग पकाएर।
कुखुरामा पनि तर मिठो
मिठो हुन्छ नि, हुन्छ नि। सुप खानु। मिठो मासु छैन भने किन खर्च गर्नु धेरै? कुखुरा सस्तो पनि पर्छ, सुँगुरलाई त्यो 3 डबल पर्छ। मिठो छैन भने किन खानु? फेरि हामी सुँगुर खाने बानी भएर सुँगुरै मनपर्छ। अब चाहिँ पाउँदैन सुँगुर। कता कता हिँड्दै कता अपझट्ट पायो भने ल्याइहालेर खाइहाल्यो भने खाइहाल्यो, नभए त्यो दोकान चाहिँ अब क्लोज भएर। आज यो के अरे, ऊ स्कुल गएको थियो, अनि स्कुलबाट छुट्टी भएर उता उता लिएर आऊ है सुँगुरको मासु अलिकति भनेको थियो। म चाहिँ यहाँ घरमा हुकर लाउने कि त्यो मेसिन बढाल्ने बिग्रेको थियो, अनि त्यो किन्नु गएको थिएँ। अनि जाँदा त फेरि दोकान क्लोज हुन्छ नि त, त्यो सधैँ किन्ने ठाउँमा। अनि उसलाई उता उतै पढिराखेर आएर उता किन्नु जाऊ है भन्दा गएको रहेछ, रहेनछ होइन, फलमासु र कस्तो थियो।
यहाँ फेरि मासु पनि त्यो अब विदेशमा हुनेहरूलाई सबैलाई प्रायः थाहा भएकै कुरा हो। नेपालतिर त हाम्रोतिर होल्स एकै लाइनमा राखेको हुन्छ नि त, यहाँ चाहिँ पार्ट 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 पार्टको छुट्टाएर राखेको हुन्छ क्या।
अन्त मासु मासु भएको पनि मन पर्दैन।
फलमासु फलमासु भएको खासै मन पर्दैन हामीलाई।
बोसो हड्डी सबै मिसेको क्या।
छाला बोसो मासु भएको चाहिँ मिक्स भएको चाहिँ मिठो हुन्छ नि त।
अनि छैन त्यति के गर्नु भन्छ, लु नलिएर हो त्यस्तो त नखाने। अलिकति हड्डीहरू मिसेको हुन्छ, मिठो हुन्छ भनेर अनि त्यसै आएछ। अनि म त यो घर बढाउने त्यो हुकर लिनु गएको थिएँ, अनि त्यहीँबाट कुखुरा बोकेर आएको। घरमा अस्ति सुँगुर लिएको छ क्या यहीँको देशको, 3-4 किलो, मिठो छैन। एकचोटि खाएँ हामीले, मिठो नरहेछ, त्यतिकै फ्रिजमा खाँदिरहेको छु। मिठो पाएर ल्यायो भने कान्छीले यो सागसँग खानु पऱ्यो झोल लाएर भनेको त नरहेछ। मासु हो त कान्छी? सुप कस्तो भयो तिमीलाई?
दामी भएछ।
हो?
मिठो भएछ।
पेपर छैन?
पुरै मिठो रहेछ।
होस् होस्, छोडिदियो भयो। साग खाने? साग ए त्यही रहेछ त, खाऊ।
किन खानुभएको तपाईँ?
होस् के?
साग।
खान्छु त, धेरै पो लाग्छ मलाई साग।
पेपर चाहियो तपाईँलाई?
नै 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 नै, म त यहाँ उफ्रेकै सब्जीहरू जस्तो लाग्यो। वाह, तिमीलाई दिउँ? दुःख पनि बेसरी गर्ने हो, खाँदा पनि चुजी भएर खाने क्या, आफूलाई के खानु मन लाग्छ त्यही।
नखाऊ खोर्सानी भयो। ओहो, कहाँबाट चाहिँ यो टुप्पो चाहिँ स्वाट्टै फालेर।
अलिक कलिलो छ है अगाडिको।
म त्यसो त इन्डिया दाजुभाइले पो गरेको थिएँ, टक्क फालेर फुत्त त्यस्तो पनि फाल्छ, हुन्छ नि पिरो। ब्रोइलर खायो भने त हेल्थको लागि पनि राम्रो नि, स्वास्थ्यको लागि राम्रो नि।
के हो?
ब्रोइलर। के पाउँछ? खाऊ न।
त्यो मलाई।
मासु?
सबै भयो मलाई।
एउटा खाऊ एउटा।
खुर्सानी कस्तो पिरो छ।
पिरो छ होइन, फ्रिजमा राखेपछि धेरै पिरो हुँदछ। साग थोरै।
खानु नि तपाईँ।
खाऊ न। छ नि यहाँ टन्ने, मलाई धेरै लाग्छ, तिमीले लगाइदिएछ होइन।
माम भयो? पिरो रहेछ खुर्सानी।
पिरो छ। अचार बनाउन सुकाइरहेको छु नि, रातो रातो चाहिँ।
तपाईँलाई हालिदिउँ?
न। मासु अचार खान्छु नि, लगाइदेऊ न। पिरो होला खान्छ हात। खोर्सानी त होइन। भयो।
खुर्सानी त खाने।
खोर्सानी पिरो छ। क्या तिमीले? खाऊ।
नै, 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 नै।
नाक पोल्ने नै पिरो रहेछ यो, के भएको हो?
अर्ग्यानिक होला।
होइन, आलै लिएर होला हौ।
त्यो फ्रेस भएर पनि होला होइन?
फ्रेस भएर चाहिँ होला। घाँटी पोल्छ त।
कुर्के नखाऊ।
प्याज भएर। तर खान्छु, शीतल हुन्छ नि।
यो एउटा अलिअलि खाऊँ ल।
हो, तिमी दिँदैन?
सक्दिनँ।
ल। यो प्याज एक महिना लुकाएर राख्नुपर्ने छ कुखुरातिर। घाँटी साँटी सबै पोलेर चाहिँ के हो यस्तो? भर्खर टिपेर लिएर चाहिँ के हो? सबै घाँटीहरू कोटाउँछ त पिरो भएर। हो, अघि खाएको चाहिँ त्यहाँ छ, त्यही तानेको। यस्तो साग मासु मिठो भएको छ है, डिस्टर्ब गरेको यो के अरे प्याजले। होइन, खाने सोधेको घाँटी नै पोल्दो रहेछ। अघि किचनमा काट्दा पिरो त थियो यो रातो खोर्सानी, यसो प्याज, प्याजले त प्रायः हजुर पोलिहाल्छ नि है, आँखाहरू खाँदा पनि पोल्दो रहेछ हौ, छक्कै परेँ आज चाहिँ अचम्म।
राककडा।
राकडा रहेछ।
साग किन फेला खाऊ न, मासुभन्दा पनि महँगो छ सागसब्जीहरू। खाऊ।
कस्तो धेरै भयो।
खोर्सानी त फ्यालेछ तिमीले हो अचारको?
कुन खोर्सानी?
उतो भने।
होइन, उयो खानामा उयो गरेर खायो।
मिचेर रातभरि त पुगेर चिल्लो लाग्छ नि। ल मेरो हजुरहरू छुट्छौँ, ल हजुर छुट्छौँ है। मिठो भयो। एक बटुका चाहिँ अलिकति मात्रै उब्रियो है। कान्छीले थोरै खायो अनि मैले चाहिँ धेरै खाएको भएर त्यही भएर खायो। अब यो काँक्रा पनि।
नफाल्नु न।
पिरो छ त।
यत्तिकै नङ्गा राख्दा भोलि खाँदा भइहाल्छ।
हुन्छ कुनै घाँटी सबै पोल्यो क्या। काट्दा त पोल्छ थाहा छ, खाँदा त पोल्छ थाहा थिएन है। खाऊ यो जुस।
न, अलि नखाने, अलि भरे खाने।
ल। तपाईँहरूसँग छुट्छ, यो चाहिँ अफ स्क्रिनमा खान्छौँ ल। तपाईँहरूसँग छुट्छौँ हजुरहरू, मिठो भयो है। फेरि कति त सुँगुरको बारेमा भनिराखेको हो भनेर भन्नु होला। अलिकति सुँगुर लभरहरूलाई चाहिँ, अनि सुँगुर खानु मनपर्नेहरूलाई चाहिँ अलिक यसो खोजी तर्सी गरेर खानुपर्छ। सधैँ ल्याउने ठाउँबाट पाएन भने अनि भन्न मन लागेर मैले मेरो परिवारलाई भनेको ल। अनि कति हामीलाई कमेन्टमा दिदी हजुरहरू मोमो खानु छोड्नु भयो त भन्थ्यो। अस्ति त्यो एकपल्ट सुँगुरको मोमो खाएदेखि त यस्तो न्याक्क भएर त मोमो त हेर्नै मन पर्दैन। उसले त खान्छु खान्छु भनिरहेछ, आज बनाइदेऊ दिदी भन्दै त जाँगर लागेन दिदीलाई क्या। आज धेरै काम थियो मेरो, त्यही भएर अब कुनै दिन बनाएर खान्छौँ मोमो। ल मेरो हजुरले कमेन्टमा सोध्नुभएको छ, कमेन्ट मोमो खान्छौँ, तर अब यो सुँगुर मासुहरू चाहिँ पकाउँदा चाहिँ भाँडामै झर्छ, त्यो चाहिँ न्याक्क हुँदैन नि त। त्यो मोमो त डल्लामा अड्किँदैछ, तेलै शुद्ध। औ my God, त्यहाँदेखि त हेर्नु मन लागेको छैन। अलिकति त्यो यो सुँगुरको मोमो पनि फ्रोजनमा छ है, तर अब त्यो खानु मन नलाग्ने क्या, न्याक्क भएर क्या, त्यो सुँगुर चिल्लो भएर। ल मेरो हजुरहरू तपाईँसँग छुट्छौँ। अब मोमो पनि खान्छौँ सानी दिदी र कान्छी दिदीले। अनि आज चाहिँ चाँडै खान्छौँ।
चाँडैभन्दा चाँडै।
तर अलिकति यो न्याक्क हुँदाखेरि आफूलाई अमन हुँदाखेरि पकाउनु पनि जाँगर नलाग्दछ, किनभने मोमो पकाउँदा मेहनत लाग्छ, तपाईँ हामी सबैलाई थाहा छ है। मेहनत पनि लाग्छ, त्यसलाई अचार बनाउनु पऱ्यो, अचार पनि टेस्ट हुनुपर्छ। मोमो मात्रै मिठो भएर हुँदैन, अनि मोमो मात्रै मिठो भएर फेरि अचार पिलित्तै भयो भने मिठो हुँदैन नि त। फेरि दुइटै ब्यालेन्स इक्वल हुनुपर्छ, अनि मात्रै जिब्रोले स्वाद लिन्छ। त्यही भएर चाहिँ साथीलाई अहिलेसम्म अलि जाँगर लागेको छैन, त्यही भएर खाएको छैनौँ। खान्छौँ चाँडै है हजुरसँग। ल आउँछौँ फेरि मोमोको भिडियो लिएर कुनै टाइममा है। ल अब चाहिँ हामी दुईजना छुट्छौँ। खाजा त असोज भयो तपाईँसँग माफी चाहँदै, जो चाहिँ हामीलाई लाइक गरिदिनु भएको छ अनि कमेन्ट गरिदिनु भएको छ अनि सब्सक्राइब गरिदिनु भएको छ अनि बेल आइकन बजाइदिनु भएको छ, सम्पूर्ण सम्पूर्ण परिवार हाम्रो सेरो परिवारमा जोडिनु हुने नहुने यसो टस टुस पर परबाट हेर्नुहुने सम्पूर्ण सम्पूर्ण नै हामी दुईजनाको तर्फबाट एक मुष्ट माया छाड्दै नमस्कार छाड्दै अब चाहिँ हामी दुईजना बिदा हुन्छौँ है हजुरहरूसँग। ल चाओ।
बाई।